पश्चिम चितवनमा रहेको मेघौली विमानस्थल अझै सञ्चालनमा आउन सकेको छैन, जसको कारण मेघौली विमानस्थल यतिबेला गौचरणमा परिणत हुँदै गएको छ। कुनै समय बेलायती महारानी एलिजाबेथ चितवन आउँदा पश्चिम चितवनको पर्यटकीय क्षेत्र मेघौलीमा पर्ने यो विमानस्थलमा एलिजाबेथसँगै तत्कालीन राजा रानी, स्वदेशी तथा विदेशी विशिष्ट व्यक्तिको आवागमन बढेपछि विमानस्थल र मेघौलीको कायापलट हुने धेरैले अनुमान गरेका थिए, तर त्यो अनुमान धेरै समय टिक्न सकेन।
पश्चिम चितवनमा रहेको मेघौली विमानस्थल अझै सञ्चालनमा आउन सकेको छैन। विक्रम सम्वत 2017 सालमा स्थापना गरिएको सो विमानस्थल त्यस क्षेत्रको प्रतिष्ठित होटल टाइगर टम्प बन्द भएसँगै नियमित सञ्चालन हुन नसकेको हो। कुनै समय बेलायतकी महारानी एलिजाबेथ चितवन आउँदा पश्चिम चितवनको पर्यटकीय क्षेत्र मेघौलीमा पर्ने यो विमानस्थलमा एलिजाबेथसँगै तत्कालीन राजा रानी, स्वदेशी तथा विदेशी विशिष्ट व्यक्तिको आवागमन बढेपछि विमानस्थल र मेघौलीको कायापलट हुने धेरैले अनुमान गरेका थिए, तर त्यो अनुमान धेरै समय टिक्न सकेन। सरकारले चितवन राष्ट्रिय निकुञ्जभित्र रहेको होटल सञ्चालन गर्न नपाउने नीति बनाएपछि विक्रम सम्वत 2067 सालको मङ्सिर महिनादेखि मेघौली विमानस्थल बन्द भएको थियो। विक्रम सम्वत 2017मा विमानस्थल स्थापना भएपछि निकुञ्जभित्र रहेको टाइगर टम्प होटलमा आउने पाहुना ल्याउन उडान बढ्दै आएको थियो। होटल टाइगर टम्प सञ्चालन हुँदा नेपालका राजा रानी, बेलायती रानी एलिजाबेथ लगायत स्वदेशी र विदेशी विशिष्ट व्यक्ति जहाज चढेर सो क्षेत्रमा आएका थिए। दैनिक 3-4 जहाज सो विमानस्थलमा अवतरण हुने गरेको थियो। सोही विमानस्थलमा होटल टाइगर टम्प रहन्जेल अन्तर्राष्ट्रिय हात्ती पोलो खेल समेत हुने गरेको थियो। तर अहिले विमानस्थल बन्द भएसँगै खेल पनि बन्द भएको छ। विक्रम सम्वत 2069बाट बन्द भएको विमानस्थल केही समय सञ्चालनमा आएर पुनः बन्द भएको हो। लज बन्द भएपछि मेघौली विमानस्थलले नियमित उडान भरेको छैन। विमानस्थल यति बेला गौचरणमा परिणत हुने खतरा बढेको भन्दै स्थानीय चिन्तित बनेका छन्। मेघौली विमानस्थल बन्द हुनु अघिसम्म यहाँ चहल पहल हुने गरेकोमा विमानस्थल बन्द भएपछि सबै ठप्प बनेको स्थानीय वेदप्रसाद चौधरीको गुनासो छ।
अब पहिला यही एयरपोर्ट सञ्चालनमा हुँदाखेरि यहाँ चाहिँ कति रमाइलो हुन्थ्यो, बाहिरबाट पाहुनाहरू आउने हेर्ने होइन, त्यो पनि हुन्थ्यो, तर आम्दानीहरू हुन्थ्यो। यहाँको अब पसलहरू व्यापारहरू त्यस्तै हुन्थ्यो, तर अहिले पनि त्यो सबै ठ्याप्पै छ। त्यो अब एयरपोर्टले पनि अब त्यो सञ्चालनमा आएकोले गर्दाखेरि त्यो चाहिँ बिल्कुलै बन्द छ अहिले।
यता भरतपुर महानगरपालिका वडा नम्बर 27 का वडा अध्यक्ष गोविन्द तामाङले टाइगर टम्प होटल बन्द भएपछि विमानस्थल अस्तव्यस्त बनेको बताउनुभयो। विमानस्थल नियमित सञ्चालनका लागि आफूले विभिन्न निकायहरूमा पहल गरिरहेको बताउनुभयो।
अब पहल गर्ने त हामी स्थानीय नै हो। अब स्थानीयमा वडाको तर्फबाट चाहिँ एकदम धेरै पहल गरेर अगाडि बढेको छौँ। हामीले महानगरपालिका, प्रदेश सरकार, केन्द्र सरकार।
राजनीतिक दलको चुनावी नारादेखि चितवनको पर्यटन प्रवर्धनका योजनामा जिल्लाको निकै पुरानो मेघौली विमानस्थल छुटेको हुँदैन। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सोही क्षेत्रबाट चुनाव लडेपछि सो विमानस्थल नियमित हुने आशा स्थानीयवासीको थियो। विमानस्थल नियमित हुने छाँट नरहेको भन्दै स्थानीयवासी नन्दकला भण्डारी भन्नुहुन्छ, चुनाव ताका तपाईँकै लागि काम गर्न चुनाव लडेको हुँ भन्ने नेताहरू नै चुनाव भएर जितेपछि फर्केर आएनन् नै, जनताको बाचा पनि पुरा गरेनन्।
आएर कतिचोटि चुनावमा अब हामीले चलाउने हो, हामीले राम्रो गर्छौँ, अब यहाँ त यो एयरपोर्ट त भयङ्कर हुन्छ, तपाईँहरूलाई धेरै राम्रो छ भन्छ। हामी एयरपोर्टको छेउमा पर्छौँ अनि धेरै राम्रो हुन्छ भन्छन्, भोट पनि दियो अनि फर्केर पनि कोही पनि आउँदैन।
यता राधाकृष्ण मध्यवर्ती सामुदायिक वनका अध्यक्ष वेदनिधि सुवेदीले मेघौली विमानस्थल स्तरोन्नति हुनुपर्छ भनेर आफूहरू डेलिगेसनमा समेत गएको बताउनुभयो। उहाँले मेघौली विमानस्थल भरतपुर विमानस्थल भन्दा खर्च कम आउने बताउनुभयो।
एयरपोर्टलाई विस्तार गर्नु पर्यो, मेघौलीलाई स्तरीय उन्नतिकरण गरिदिनु पर्यो भनेर हामी सर्वदलीय टिम, गाविस स्तरबाट जिल्ला स्तरीय टिम हामी डेलिगेसन गयौँ। डेलिगेसन जाँदा कुरा सकारात्मक पाइयो, तर त्यसको फलोअप पछि गरियो। हामीले दीर्घकालीन सोच गरेर मेघौलीमा दिगो रूपमा चाहिँ लैजानुपर्छ भन्ने हिसाबले लागेको हो। लाग्दै गर्दा अब बिचमा के के मिलेन, प्राविधिक कुराहरू होला होइन, अब त्यसले गर्दा रोकिएको अवस्था हो यो।
नेपाल एयरलाइन्सले यहाँबाट उडान भर्दा भरतपुर विमानस्थल भन्दा सस्तो भाडा छ, तर पनि नियमित छैन। कुनै बेला मेघौली एयरपोर्टमा 10वटासम्म जहाज उड्ने गर्थ्यो। सबै जहाजमा टाइगर टम्प जङ्गल लजमा आउने खास गरेर विदेशी पाहुना नै हुने गर्थे।
चितवनको दोस्रो पर्यटकीय गन्तव्यको रूपमा रहेको मेघौलीलाई नेपाल सरकारबाटै जिल्लाका प्रमुख पर्यटकीय गन्तव्यको सूचीमा नराखिनु आफैमा दुःखद छ। सदरमुकाम भरतपुरबाट झन्डै 24 किलोमिटर पश्चिममा रहेको सो विमानस्थल 23 बिघा जमिनमा फैलिएको छ भने 1065 मिटर लामो घाँसे धावन मार्ग रहेको छ। यो विमानस्थललाई तारबार गरी सुरक्षित राखिएको छ। कमिसनको खेलका कारण विमानस्थल सञ्चालन हुन नसकेको स्थानीयको आरोप छ। नियमित उडान नहुँदा पर्यटक आगमनमा समेत प्रभाव परेको छ। सो ठाउँमा हेलिकप्टर र समय समयमा विमान चार्टर गरेर उडान गरिँदै आएको छ। सो विमानस्थल पुरानो भएकाले पश्चिम चितवनको पर्यटकीय विकास र त्यस क्षेत्रका जनतालाई सुविधा दिन नियमित उडान गर्नुपर्ने बताए। जिल्लामा हाल सञ्चालनमा रहेको भरतपुर विमानस्थलबाट दैनिक काठमाडौँ र पोखरा उडान हुँदै आएको छ। पश्चिम चितवनमा 3 ठुला सहित 10 भन्दा बढी पर्यटकीय होटल रहेका छन्। काठमाडौँबाट उडेको लगभग आधा घण्टामा विमान मेघौली पुगिन्छ। दैनिक एउटा विमान मेघौली विमानस्थलबाट सञ्चालन हुन सक्ने अवस्था रहे पनि विविध कारणले नियमित सञ्चालन सम्भव छैन। मेघौलीदेखि जगतपुरसम्मको क्षेत्रमा राम्रा र ठूला 50 बढी पर्यटकीय होटल छन्। नियमित उडान नहुँदा पर्यटक आगमनमा समेत प्रभाव परेको छ। नेपाल आउने विदेशी पर्यटकको 20% मात्र चितवन आउने गरेका छन्। एरिना टेलिभिजनका लागि चितवनबाट प्रणिश थापाको रिपोर्ट।